नेपालमा 6 महिना, 7 महिना, 9 महिना वा 10-11 महिनामा सरकार परिवर्तन हुने, बदलिने खराब बानी लागिरहेको सर्वविदितै छ। विक्रम सम्वत 2007 सालपछि हालसम्मै 3-4वटा सरकारले मात्रै 3.5 वा 3 वर्ष समयावधि काम गर्न पाएका छन्। अन्यथा विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण भए यताको 257 वर्षमा न भारदारकाल, न राणाकाल, न राजतन्त्रकाल, न प्रजातन्त्रकाल, न लोकतन्त्रकाल, न गणतन्त्रकाल कुनैमा पनि स्थिरताको अनुभूति हुने खालको अवस्था रहेन। त्यही अनुभव र बानीको छाया प्रतिछाया आज हाम्रो दैनन्दिन राजनीतिक व्यवहारमा छचल्किन गरेको छ। म यो कुरा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र त आयो, आधुनिक नेपालको निर्माणको क्रम त सुरु भयो, तर त्यसपछि स्थिरता झन सङ्कटमा पर्यो। सुरुमा आन्दोलनको नेतृत्व गरेका बीपी कोइराला र मातृका प्रसाद कोइराला बीच हानथाप र झगडा लगाएर खेल्दै खेलाउँदै अन्तत 2017 साल पुस 1 गतेको कालो काण्ड रचियो र 30 वर्ष लामो राजाको वरद नेतृत्वको पञ्चायती काल रात्रिमा पनि कुनै स्थिरता भएन। तासको पत्ती फेरिए जस्तो सरकारहरू र प्रधानमन्त्रीहरू फेरिए। मैले यो कुरा यहाँ राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, बितेका 75 वर्षमा नेपालका कुनै पनि प्रधानमन्त्री र तिनको नेतृत्वका सरकारले 5 वर्ष पुरा अवधि काम गर्न नपाउनु, नदिनु एउटा राष्ट्रिय लज्जाको दृष्टान्त हो। स्थिरताको अभावमा दिगो विकास, पद्धति निर्माण र राष्ट्रिय आवश्यकताको सम्बोधन र सुशासन सम्भव हुँदैन, भएन। यो हामी नेपालीहरूले व्यवहारमा भोगिरहेको कटु यथार्थ हो।